खास गरी त्यस्तो त केही थिएन। अब अलिअलि खान पाउँदैन थियो त्यतिखेर, टाइम टाइममा अलिअलि भोक लागिरहन्छ, अब सुटिङ पनि भइरहन्छ, फेरि अब झर्ना दिदीलाई पनि गाह्रो भइरहेको होला, सुटिङ कसरी स्टप गरेर मलाई अब खुवाउने जस्तो पनि होला होइन। त्यो अब त्यतिखेर म अलिकति अब फर्स्ट फर्स्ट टाइम पनि थियो होइन, थाहा थिएन। अनि म चाहिँ अब दिनको 6 चोटि खाने मान्छे, अनि भोक लाग्ने बित्तिकै अनि रिस उठिहाल्ने क्या, त्यस्तो पनि थियो। अनि त्यही कारणले होला, अरू त केही छैन।
हिट नेपाल, जो हिट तोही फिट।
सलिन, एउटै फिल्मबाट कसैले त्यो क्रेज कमाएको छ, नाम कमाएको छ, सम्मान कमाएको छ, माया कमाएको छ भनेदेखि ए मेरो हजुर टूबाट सलिनमान बनियाले कमाएको छ र अब यात्रामा जोडिएको छ। अल the best सलिनलाई र एकचोटि जोरदार ताली सलिनका लागि र यो टिमका लागि। यो हो कलाकारको टिम, फिल्म यात्रा, अ म्युजिकल ब्लक। अब म अन्य व्यक्तित्वलाई बोलाउँछु, राइटर्सलाई। अब मिल्दै जानुपर्ने भयो, मिल्नलाई पनि गाह्रो गाह्रो होला जस्तो।
नमस्ते सबैजनालाई। फर्स्ट अफ अल म मेरो फ्यान्स र मिडियाहरूलाई म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको मायाले गर्दा म आज फेरि यो चलचित्रमा उपस्थित भएको छु। अनि ए मेरो हजुर टूमा जस्तै यसमा पनि म धेरै नै मिहिनेत गर्नेवाला छु, अझै अझै राम्रो गर्ने प्रयास गर्छु। अनि आशा छ कि तपाईँहरूको यसमा पनि धेरै सपोर्ट पाउँछु। सरी, अलिकति नर्भस फिल भयो फेरि। अनि गजबको अनलाइनले पनि धेरै धेरै सरी भन्न चाहन्छु, किनभने उहाँलाई चाहिँ मैले आज म यो मुभी गर्न लागेको छैन भनेर रङ इन्फर्मेसन दिएँ, उहाँलाई धेरै धेरै सरी। अनि thank you.
सलिनले थोरै बोल्ने हो, तर थोरै बोल्दा पनि धेरै भावहरू आइरहन्छ। सलिन साँच्चै गजब ह्यान्डसम मान्छे हो। ओके, फर्स्ट मुभीबाट यति धेरै केटीहरू फ्यान भए कि सलिनको, केटी एक फ्यान हुँदा 3जना दर्शक बढ्दो रहेछन्। केटा मान्छे एकजना फ्यान भयो भने त्यो एक्लै मात्र जाने हो, त्यो बढ्न गाह्रो क्या, लिएर जान पनि गाह्रो, कन्भिन्स गर्न। त्यही भएर केटी बढी फ्यान हुने हिरोलाई लिँदाखेरि चाहिँ सबभन्दा ठुलो फाइदा दाइ, मलाई बडो खुसी लाग्यो, त्यही भएर कमाइ होला जस्तो छ।
मेन त अब स्क्रिप्ट नै हो, अभियसली स्टोरी राम्रो हुनुपर्छ। म त्यसमा अनि यो स्टोरीमा मलाई एकदमै रमाइलो राम्रो लाग्यो, प्लस मेरो साथी सुरेशले गर्दा पनि हो, उहाँले उसले कन्भिन्स गर्यो मलाई। अनि प्लस उसले स्क्रिप्ट यस्तो राम्रो ल्यायो कि म एकदम कन्भिन्स भएँ। सो यो मुभीमा आएछु, म तपाईँहरूको अगाडि उपस्थित भएको छु।
को स्टारको बारेमा भनिदिनुहोस् न, नायिकाहरू।
को स्टार सलोनको त केही भन्नै पर्दैन, सलोन त आफै स्टार हो नि होइन।
नायिका अपोजिट। होइन, म नायिकाज्यू भनेको, नायिकाज्यूहरू।
नायिका त अब हाम्रो यति धेरै नायिकाहरू छ, अब कसको बारे भन्नु म मैले सबैजनाको बारे, अब सबैजनाको बारे के भन्ने, सबैजना एकदम धेरै राम्री हुनुहुन्छ।
सबैजनाको।
हजुर सुनेन। प्लेयर ए जोडी, हजुर जोडी सबैजना मेरो जोडीहरू हो, सबैजना यस्तो राम्रै छ, अब चुज गर्नै गाह्रो नि, त्यही भएर सबैलाई जोडी बनाइदिएको।
तपाईँको जोडी को हो? सलोनजी यसमा नि भुक्का हो।
त्यति धेरै टुरिस्ट भइँदैन यसमा चाहिँ।
खास गरी त्यस्तो त केही थिएन। अब अलिअलि खान पाउँदैन थियो त्यतिखेर, टाइम टाइममा अलिअलि भोक लागिरहन्छ, अब सुटिङ पनि भइरहन्छ, फेरि अब झर्ना दिदीलाई पनि गाह्रो भइरहेको होला, सुटिङ कसरी स्टप गरेर मलाई अब खुवाउने जस्तो पनि होला होइन। त्यो अब त्यतिखेर म अलिकति अब फर्स्ट फर्स्ट टाइम पनि थियो होइन, थाहा थिएन। अनि म चाहिँ अब दिनको 6 चोटि खाने मान्छे, अनि भोक लाग्ने बित्तिकै अनि रिस उठिहाल्ने क्या, त्यस्तो पनि थियो। अनि त्यही कारणले होला, अरू त केही छैन।
सलिनजी, यो कुरा आइरहँदाखेरि आज मात्र एउटा खबर आएको छ कि झर्ना दिदी आफैले ए मेरो हजुर 3मा चाहिँ सलिनमान छैन भन्ने खबर आएको छ।
हजुर भन्नुहोस्। हजुर हजुर हजुर
अनि तीनमा चाहिँ अनि केही दिन अगाडि चाहिँ तपाईँ हुनुहुन्थ्यो अरे भन्ने पनि खबर आएको थियो। के हो, के भयो अहिले?
हजुर। एक्चुली यस्तो थियो, अब खास गरी त्यही डोनेसनको लागि एकछिन भेट भएको थियो सुनिल कुमार थापासँग। अनि त्यहाँतिर चाहिँ अब खास गरी उहाँले मलाई लिन्छु नै भनेको थिएन, तर उहाँले चाहिँ अब कुरा चाहिँ गर्नुभएको थियो। तर के छ भने अब झर्ना दिदी आएपछि कुरा गरौँ भन्नुभएको थियो। अनि त्यतिखेर चाहिँ मलाई अब सम्राट सरको मुभीमा एकदम राम्रो स्क्रिप्ट पायो, प्लस टिम पनि एकदम राम्रो पाएँ, त्यही भएर मैले यो नि गरौँ कि भनेर पनि सोचेँ कि पहिला, त्यही भएर म यसमा नै आएँ।
तिनमा हुनुहुन्छ हुनुहुन्न तपाईँको तर्फबाट भन्नु।
अब तिनमा हुन्छ कि अब अभियसली अब मलाई चुज गर्नु भयो भने अभियसली म तिनमा पनि हुन्छ नि, किन हुँदैन? हजुर,
बजारमा के आएको थियो भने सलोन भएको फिल्ममा चाहिँ सलिनमानले नखेल्ने रे भन्ने अलिक गसिप भइरहेको थियो। अहिले फेरि सँगै हुनुहुँदो रहेछ। त्यो गसिप र यो कुराहरूलाई कसरी लिने?
त्यो त गसिप नै हो नि त। अब आज आएर हामीले प्रुभ गऱ्यो नि त त्यो रङ हो भनेर, त्यही गलत हो भनेर मैले आज आएर के अरे सबैलाई प्रुभ गरेँ त्यो होइन भनेर।
त्यो गलत हो, त्यो एकदमै गलत हो।
अभियसली सलोनसँग किन नगर्ने कि, एकदम राम्रो साथी हो मेरो होइन, उसले मलाई धेरै हेल्प गरेको छ होइन। ऊ नभएको भए मैले त्यो ए मेरो हजुरमा पनि राम्रो गर्नै सक्दैन थियो होला।
बिट लक, यो अर्को कपालमै बनेर आएकोलाई चाहिँ डेड लक हो। ओके, अबको लागि यत्रो धेरै चेन्ज गरेर आएको छ, यत्रो मेहनत गरेको छ, सलोनका कुरा सुनाऊ।
फर्स्ट अफ अल त सबैजनालाई यहाँ आइदिनु भयो, हामीलाई सपोर्ट गर्नलाई यहाँसम्म आइदिनु भयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि thank you for always supporting me, thank you for always supporting us. अनि first of all thank you so much Keshav uncle. अब मलाई एउटा जे पनि ट्रस्ट गरिदिनु भएको छ, तपाईँले एउटा एकदमै राम्रो क्यारेक्टर दिनुभएको छ। अब I hope मैले तपाईँले सोच्नुभएको, सम्राट दाइले सोच्नुभएको जति एउटा एक्सपेक्ट गर्नुभएको छ त्योभन्दा पनि अझ माथि बेटर तपाईँहरूलाई आउटपुट दिन सकौँ। अनि फेरि सलिनसँग फेरि अब हामी सँगै काम गर्न पाइएको छ, एकदमै रमाइलो भएको थियो। ए मेरो हजुरको त्यो दिनहरू पनि एकदम रमाइलोसँग बिताइएको थियो भने अब यो मुभी पनि एकदमै राम्रो हुन्छ। हामीले अब अभियसली हामीले हाम्रो आफ्नो साइडबाट हाम्रो 100%, मोर देन 100% त दिने नै छौँ। र I hope अब जसरी ए मेरो हजुरलाई सबैजनाले मन पराइदिनु भयो, हाम्रो यात्रा the musical भ्लगलाई पनि सबैजनाले त्यति नै धेरै माया गरिदिनुहुन्छ र हाम्रो अडियन्सहरूले पनि यो मुभीलाई हाम्रो जुन यो असोजको 5 गते जुन रिलिज हुँदैछ उहाँहरूले त्यति नै धेरै सपोर्ट गरिदिनुहुन्छ र नेपाली मुभीमा दुई चारजना मात्रले होइन, धेरैजनाले मुभी चल्छ भनिदिनुहुन्छ। Thank you so much.
Thank you. अब त्यो माइक पास गर्दैछ, छोटो छोटो आफ्नो।
सर्वप्रथम सबैजनालाई नमस्कार भन्न चाहन्छु म चाहिँ। अनि यहाँ आइदिएर हामीलाई सपोर्ट गरिदिनु भएकोमा thank you so much. र केशव सर र सम्राट सरलाई पनि thank you भन्न चाहन्छु यो अपर्च्युनिटीको लागि। यो यात्रा the musical vlog यो मुभीको पार्ट हुन पाएकोमा धेरै खुसी छु म। र फर्स्ट टाइम दादासँग पनि स्क्रिन सेयर गर्दैछु, सो एकदमै एक्साइटेड छु र ह्याप्पी छु। So yeah, thank you so much.
नमस्कार सबैजनालाई। अब मैले त के भन्नु, धन्यवाद केशव दाई अनि सम्राट दाई, सम्राट दाईको होल टिमलाई। फेरि काम गर्नु पाइयो होइन। अरू के भन्ने, अब एक्टरले काम गर्नु पाउनु नै सबैभन्दा ठुलो कुरा हो। अनि त्योभन्दा त्यसमाथि सलिन, सलोन, जान्वी, प्रेक्षा, सबैसँग काम गर्नु पाएकोमा खुसी छु। अरू त छैन त्यस्तै कुराहरू।
यो चाहिँ मेरो सेकेन्ड मुभी हो, so I am really excited. The whole team is very full of young people, so that's also an exciting part, including Samrat sir and Keshav sir. Yes, young people. So it's going to be very exciting. I hope to see everyone there when it releases. And I just want to wish everyone, including our team, the best wishes for this new project.
नमस्ते सबैजनालाई। यो मेरो फर्स्ट डेब्यू मुभी हो अनि यो मुभीको चाहिँ स्टोरी एकदमै राम्रो भएर लाइक अनि सबै टिमहरू पनि एकदम राम्रो भएर मैले गरिरहेको हो। अनि thank you so much producer sir, director sir, मलाई ट्रस्ट गरेर मलाई मुभीको पार्ट बनाउनु भइरहेछ। एन्ड I hope उनीहरूको ट्रस्टलाई म ब्रेक गर्दिनँ अनि I do well. Thank you.
मेरो एउटा प्रश्न केशव भट्टराईज्यूलाई, तपाईँ एकजना पुरानो निर्माता, अनुभवी निर्माता, कलाकार पनि, आज यो फिल्मको एनाउन्ससँगै रिलिज डेट पनि घोषणा गर्नुभएको छ। भोलि तपाईँलाई त्यो रिलिज डेटको प्रेसरले गर्दा काममा गाह्रो होला, तयार भएपछि रिलिज डेट घोषणा गर्दा भए राम्रो हुन्थ्यो कि, किन यो तपाईँले हतार गर्नु हो कि के कारणले रिलिज डेट नै अहिले यति
Thank you. मैले अघि पनि अलिकति भने, हामी लगभग 10 महिनादेखिको तयारीमा छौँ र हाम्रो टेबल वर्क हामी एकदमै राम्रो गरेका छौँ यसमा र यसको जुन आर्टिस्टहरू हामीले सेलेक्सन गरेका छौँ, हामी हाम्रो डेटमा सुटिङ सक्छौँ, सुटिङको बिचमा हामी अनलाइन एडिट सक्छौँ र यो सम्पूर्ण प्रिपेरेसन हामीले मोटामोटी टेबल वर्क कम्प्लिट गरेर यो डेटमा कुनै प्रेसर बिना, हामीलाई सुटिङमा त्यत्रो प्रेसर आउने छैन, बिना प्रेसरको रिलिज गर्ने गरी रिलिज डेट तोकिएको हो। यसमा सुटिङलाई केही असर गर्दैन। Thank you.
Hit Nepal, जो हिट तोही फिट।